घोडाको कपाल कति राम्रो। यो सकलेन त झरेर हेर्नु न। Hi everyone, new day new vlog तपाईहरुलाई स्वागत छ। रेकर्डिङ फ्रम फिदिम पाँचथर। अनि आज हामी सराङ डाँडा फर्किन लागेको, दुईजना रेडी भइसक्यौँ। अनि हल्का अहिले बिहान चाहिँ एक सर पानी पर्ला जस्तो भयो, सर्र गऱ्यो, हामी एकछिनलाई तर्स्यौँ। अनि रेनकोट मागेर मदन दाईलाई अनि रेनकोट दिदीहरूलाई रेनकोट मागेर अब हिँड्नु आँटेको। बाटोमा पानी परिहाल्यो भने चाहिँ चेन्ज गर्नुपर्छ, नत्र भए चाहिँ हामी हलचल्ती भयो। मैले मेरो सक्स कहाँ राखेँ कि सक्स खोजिरहेको छु।
त्यो झोलाको त्यो सानो ट्याग
We are ready to go. बाँधिसकेको छ। दिदी त्यहाँ हुनुहुन्छ, KALPANA दिदी।
2 वर्ष आँटेर उता
दिदीको घर त झिलिमिली भएछ फुलले, हेर्नु न। अस्ति हामीले पठाएको एजेलियाहरू, सयपत्री। ओहो घोडा पनि आएछ। घोडा घोडा घोडा, घोडाको कपाल कति राम्रो। माथि। फिदिम बजारदेखि लाग्यो हामी सराङ जाने हो। यहाँबाट हामी राँके निस्किन्छौँ, राँकेबाट त्यसपछि राइट टर्न लिन्छौँ। फिदिम पनि राम्रो बनाइसक्यो।
ए बुहारी
यहाँ चाहिँ एकदम चिसो, आज त पानी हल्का परेछ है यहाँ पनि, यो रोडहरू चिसो चिसो छ नि, अनि जाडो छ। यस्तो यस्तो यहाँबाट हावा पसेर मेरो कान त फ्रिज भएछ। आचिची, यहाँबाट पछाडिबाट यहाँबाट हावा छिर्छ। अब अर्को हेलमेट लाउने बेला हो, जाडो मौसम सुरु भयो नि त। जाडो मौसममा हल्का घुप्प परेको हेलमेट लाउने हो। अनि पौवा भन्ज्याङ आइपुग्न आँट्यो। पौवा भन्ज्याङ चाहिँ एकदम चिसो ठाउँ हो क्या, पौवा भन्ज्याङमै छौँ भनौँ न हामी। अनि आइस यहाँ त ऊ हिउँ पो पर्छ त हल्का हल्का। हाइटमा हो क्या, कति हाइट छ? 3000 माथि छ, 3000 माथि छ हाइएस्ट यहाँ। अनि पौवा सार्तप होला होइन, ए के अरे माथि छ नि एउटा अग्लो छ नि, हिउँ परिरहेको हुन्छ। नो ऊ यहाँबाट देखिन्छ नि पौवा सार्तप कि के अरे।
के भन्नु
यहाँ अस्ति पहिरोले निकै क्षति गरेको रहेछ, पहिरै पहिरो गएको रहेछ नि त। Welcome to Pauwa Bhanjyang. कति राम्रो भएर हो यो रेड एन्ड ग्रिन गुम्बा है। हामी यहाँ खाजा खाँदै जाने हो।
भनेको
अस्ति खाएको अलिक पर
होइन हौ, त्यो थाहा छैन, एउटा चाय दिन्छ नि।
भान्साहरूसँग आफ्नो ठाउँको
होइन, सिंह तयार
त्यो अलिक पर मलाई थाहा छ कि।
त्यो मुनि जाने ठाउँमा
यस फुल छ हौ त्यसको अगाडि भान्साहरूसँग
हुन्छ। ऊ परको बाइक ठाउँमा होइन त।
यस हो। पौवा भन्ज्याङ
यहाँ
यहाँ आएको। हामी यहाँ होटलमा खाजा खान आएको, हेर्नु न कस्तो राम्रो। यहाँ त फुलहरू पो रोप्नु भएको रहेछ। भ्यू हो। यो साइडबाट हुँदै हामी साधुटार जान्छौँ। साधुटार चाहिँ ऊ परको डाँडा हो है, त्यो देखिरहेछ नि त्यस। ल ल पानी पर्न थालेछ यार, देख्नु सुन्नुभयो। बस्ने ठाउँ पनि मजाको रहेछ, यता बाहिर नै छ। यो जाडो रहेछ, जाडो सुरु भयो है अब।
त्यो छैन कि 5 किलो
चिकन थुक्पा मगाएको नि, खानुपर्छ।
भिन्टेजका
हामी कति बजीसम्म खेल्यौँ हिजो? 11:30 बजीसम्म।
11:30।
चिकन थुक्पा is here. हामी हो पुरी सब्जी।
दामी छ।
सप्तमी बजार। यो ठाउँ त यस्तो रहेछ नि, यहाँ त सधैँ जहिले हुस्से लाग्थ्यो नि आकाश जस्तै, अब त खुल्ला भएछ। यता माथि हिमाली डाँडा, हामी यहाँ छौँ। साह्रो हतार हो, अब हतार हतार ऊ लागियो अफिसतिर। खै कहाँ छ कहाँ छ, फुलहरू फुलिसकेछ नि हो। सयपत्री चाहिँ मजाले फुलिरहेको रहेछ। थोमस आइपुग्यो यहाँ, के हो गर्दैछ? Now I'm home. अब कति 2 दिन पछाडि घर आइयो। यो अस्ति तिहारमा छोडेदेखि मेरो यो गार्डनहरू त्यति मजाले हेर्नु पनि पाएको छुइनँ। अनि त्यसपछि लगत्तै हामी यहाँ आएको भोलिपल्ट फेरि पनि लागिहाल्यौँ। एजेलियाहरू अस्ति पानी नभएर सुकेको थियो, अहिले फेरि रिभाइभ भएछ, ब्याक टु लाइफ। White azalea कस्तो राम्रो फुलिरहेछ सिङ्गलबाट। अनि यो रेड एजेलियाको चाहिँ डिमान्ड आइरहेको थियो। म यसलाई हल्का यसमा पानीमा चोबाउँछु, सुकेछ। पानीमा पौडी खेल्ने रहेछ। यो भनेको सिङ्गलबाट कस्तो राम्रो फुलिरहेछ। यो मेरो फुलहरू हो, यो पेन्सी यत्रो यत्रो भएछ। ठिक छ ठिक छ। एन्ड ल नहीं थुक्का, यो सकलेन्ट त झरेर हेर्नु न। होइन ल, ओहो यहाँ मेरो गोदावरी पो बाँचिदियो त। ओहो गोदावरीहरू हेर्नु न, माथि सजाउनु नपाई यहीँ यत्रो यत्रो भइसक्यो। All good all good. Begonia ठिक छ। यहाँ मेरो रेनन क्लसहरू पनि उम्रिन थालेछ। यो चाहिँ निशा बहिनीले पाथिभराको कोसेली, पाथिभराको प्रसाद ल्याउनु भएको रहेछ। यो होला खासमा पाथिभराको फुल चाहिँ, त्यो चाहिँ खानेकुरा होला। निशा बहिनीहरू आउनुभएको छ त। ओहो यो हाम्रो लागि।
त्यो दोकानहरूमा आए।
निशा बहिनी, मलाई पोते कस्तो क्युट कलरको यो नि। ल अनि यो चाहिँ हुम्लाको स्याउ है। हुम्ला हामीसँगै काम गर्नुहुने एकजना स्टाफ हुनुहुन्छ नि हएब, उहाँको घर चाहिँ हुम्ला हो। अनि एप्पल मेरो भागको राखिदिनु भएको छ फ्रिजमा। अनि यो चाहिँ मेरो भाग खसीको मासु दिदीहरूले राखिदिइराख्नु भएको रहेछ। टन्नै परेछ अब पकाएर खाने। यो चाहिँ चिकनको विङ्स। आज त कति धेरै हो हाम्रोमा खानेकुराहरू। ल रेडी भयो है, रेडी।